नेपाली उत्पादनसँगै खपत बढाउने, उद्योग र उत्पादनसँग जोड्ने, पुँजी विकास गर्ने, रोजगारी सिर्जना गर्नुपर्नेमा सरकार यसको विपरीत दिशामा अग्रसर देखिएको छ। यसको पछिल्लो उदाहरण हो असीमित सुपारी आयातका लागि बाटो खोलिदिनु। मुलुकमा करिब 4100 हेक्टरमा हुने सुपारी खेतीबाट 14,500 टन उत्पादन हुन्छ। 7000 टन सुपारीले नेपाली बजारको माग धान्छ। यस हिसाबले नेपालमै उत्पादन भएको सुपारीले आन्तरिक माग पूरा गरेर आनन्दले निर्यात समेत गर्न सकिन्छ। तर उत्पादनमा कमी पनि नआएको र माग पनि नबढेको अवस्थामै सरकारले असीमित सुपारी आयातका लागि बाटो खोलिदिएको छ। कुनै पनि जायज तर्क बिना नै सरकारले सुपारी आयात सहज गरेर तस्करको स्वार्थ अनुरूप निर्णय गरेको छर्लङ्ग भएको छ। नेपालका सुपारी किसानलाई प्रोत्साहन गर्नुपर्ने दायित्वबाट समेत सरकारले उन्मुक्ति लिन खोजेको देखिन्छ। सुपारीसँग जोडिएका तस्करीका खेल ठूलो हुने गरेको छ। नेपालमा सुपारी आयात सम्बन्धी नीतिगत परिवर्तन गरिँदा तस्करीको सेवालाई नै प्रत्यक्ष वा परोक्ष रूपमा मूल लक्ष्य बनाइएको पाइन्छ। आयातित सुपारी अवैध रूपमा भारत जाने क्रम बढेपछि सरकारले 2076 चैत्र 24 गतेदेखि आयातमा पुरै रोक पनि लगाएको थियो। एक वर्षपछि 2077 चैत्र 9 गते पूर्ण बन्देज हटाई आयातका लागि कोटा निर्धारण गरियो। 4 वर्षपछि 1 फागुनमा राजपत्रमा सूचना प्रकाशन गरी सुपारी, केराउ, मरिचको आयात कोटा हटाइएको छ। अब कुनै पनि व्यापारीले चाहे जति सुपारी आयात गर्न पाउनेछन्। सुपारी आयात गर्न कम्तीमा 5 वर्ष उद्योग सञ्चालन भएको हुनुपर्ने भए पनि अब जसले पनि आयात गर्न पाउने भएका छन्। व्यापारीले नेपालमा सुपारीको खपत बढाउने वा त्यसलाई कच्चा पदार्थका रूपमा प्रयोग गरी उत्पादन बढाउने र रोजगारी सिर्जना गर्नेतर्फ भने सरकार मौन छ। अचम्म नै मान्नुपर्छ। तेस्रो मुलुकबाट नेपालमा समेत नभित्री त्यस्ता सुपारी सरकारले भारतीय बजारमा पुर्याइने समेत गरिएको छ। नेपालमा आयात र नेपालबाट निर्यात चाहिँ कागजमा मात्रै हुने गर्छ। नेपालमा सुपारी विशेष गरी इन्डोनेसिया, मलेसिया, क्यानाडा लगायतका देशबाट हुने आयातको मुख्य उद्देश्य नै भारत तस्करी हो। भारतीय व्यापारीले सुपारी आयात गर्दा किलोकै कम्तीमा 351 भारू भन्सार लाग्छ। तेस्रो मुलुकबाट नेपालमा आयात गर्दा भन्सार दर 100 रुपैयाँ मात्रै भएकाले तस्करी हुने गरेको स्पष्ट नै छ। तेस्रो देशबाट सुपारी आयात गरेर भारत तस्करी गर्ने मामिलामा नेपालको भन्सार नीति पहिलेदेखि नै बदनाम छ। अहिले जस्तै बेला बखतमा हुने नीतिगत परिवर्तनले यो विषयलाई थप तरंगित बनाउने गरेको छ। बदनाम पृष्ठभूमिका बीच सरकारले नेपाली भूमि प्रयोग गरी हुने तस्करीलाई नियन्त्रण गर्न कठोर नीति कार्यान्वयन गर्नुपर्नेमा झन सहजीकरण गर्नु दुर्भाग्यपूर्ण हो। सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको नेपालले तस्कर मैत्री नीति लिनु उदेक लाग्दो छ। यो नीतिले नेपाली सुपारी किसानलाई समेत नकारात्मक असर पार्छ। 4-5 वर्ष यता सुपारी खेती बढ्दै गएको छ। यस्तो बेलामा उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्न किसान मैत्री नीतिको साटो तस्कर मैत्री नीति कुनै पनि बहानामा उचित होइन। देशमा तस्करीको राज्य स्थापना गरिँदा स्वदेशी किसान हतोत्साही हुने सरकारले नबुझेको मान्न सकिन्न। बिचौलिया र तस्करको बोलबाला स्थापित भएको समयमा स्वदेशी किसानकै सुपारीले उत्पत्तिको प्रमाणपत्र नपाउन सक्छ। कुनै समूहको प्रभावमा नीतिगत परिवर्तन गर्दा देश नै बिचौलियाको स्वर्ग जस्तै भइसकेको छ। तसर्थ आयात कोटा हटाई तस्करीलाई सहजीकरण हुने गरी गरेका नीतिगत परिवर्तन पुनर्विचार हुनै पर्छ।